Picture is worth notation of thousand words. तपाईँ गरिदिनुहोस्, चित्र कोरिदिनुहोस्, बोल्नै पर्दैन। त्यो भएर के भन्छ, लिडरहरूलाई मैले एउटा सम्मानित सभामा के भनेको थिएँ भने लिडर्समा तिनवटा कुरा हुनुपर्छ। एटिच्युड ए सबैभन्दा महान कुरा हो, एम्बिसन कहाँ जाने, र एक्सन के गर्ने। यो तिनवटा कुरा भयो भने त्यो लिडर बन्न सक्छ। मैले कसैलाई भन्न खोजेको होइन, हाम्रो कल्चर, हाम्रो संस्कार, हाम्रो नेपाली परम्परालाई। म आज धेरै बोल्दिनँ, जम्मा 3 मिनट बोल्छु। यो 3 मिनटभित्र म यहाँलाई के भन्न, पहिला त आज यहाँहरूले मलाई सम्मान गर्नुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु, नमन गर्न चाहन्छु र यत्रो राम्रो काम गर्नुभएको हुनाले म यो प्याब्सन समिति अध्यक्ष लगायत सम्पूर्ण टिमलाई म आभार व्यक्त गर्न चाहन्छु। पहिलो कुरा। दोस्रो कुरा, हामी कहाँ ल्यागिङ छौँ? हाम्रो ल्यागिङ के छ? हामीसँग कोअर्डिनेसन छैन। हामीले एकले अर्काको कुरा गर्छौँ, समय बेकारमा वृत्ति गर्छौँ, हामीसँग टाइम म्यानेजमेन्ट छैन। टाइम म्यानेजमेन्ट नहुने बित्तिकै हामीले सही ढङ्गबाट त हामी अगाडि बढ्न सक्दैनौँ। 5 मिनटमा काम सकाउने 5 मिनट, 10 मिनटमा सकाउने 10 मिनट। अब हामी एक्सनमा जाउँ र त्यो समयलाई प्रयोग गर्न थाल्यौँ, हामी अगाडि बढ्न सक्छौँ। दोस्रो कुरा, म टाइम म्यानेजमेन्ट एकदमै महत्त्वपूर्ण कुरा भएको कुरा यहाँलाई राख्न चाहेँ। तेस्रो कुरा म के राख्न चाहन्छु भने एकले अर्कालाई सहयोग गरौँ। कहाँ सहयोग गर्न सकिन्छ? एकदम दिल खुला राखेर। तेस्रो कुरा सहयोग गरौँ। चौथो कुरो के भन्छु भने हामीकै कारणले गर्दा हामी तल गएका छौँ। हामीले एउटा स्कुलबाट निस्केको बच्चालाई अर्कोमा सित्तीमा पढाइदिन्छौँ, अर्कोबाट गएको फिस तिरेको तिरेको छैन अर्कोमा सित्तीमै पढाइदिन्छौँ। यो अरू कसैले गरेको होइन, हामीलाई सरकारलाई दोष दिनु बेकार हो। हामीले नै हामी सबै ठाउँमा हामी आफै भागी छौँ। त्यसले गर्दा एउटा सिस्टम डेभलप गर्न जरुरी छ। त्यो सिस्टम के हो भनेर अहिलेको प्याब्सनले यदि मलाई सल्लाहकारको रूपबाट भनौँ, म प्रेजेन्टेसन गरिदिन्छु, त्यसलाई हामीले पालना गर्न सक्यो भने हामी अगाडि बढिन्छ। म अहिले यति मात्रै भन्न चाहन्छु। म अब पाँचौँ कुरा के भन्न चाहन्छु भने आज साथीहरूले यत्रो चाहिँ राम्रो काम गर्नुभएको छ। मलाई पनि हाम्रो अब डाक्टर साहब हुनुहुन्छ यहाँ, मेरो चाहिँ प्रदीप मेरो विद्यार्थी पनि हुनुहुन्छ, उहाँले फोन गर्नुभयो। हाम्रो लगायत चाहिँ दीपक सरले फोन गर्नुभयो। माथि ढलाइ गर्ने हाम्रो मेसिनले ढलाइ गर्ने मौका मिल्यो। यो मौका दिएकोमा यहाँलाई म धन्यवाद दिन चाहन्छु। म छैटौँ कुरा के बताउन चाहन्छु भने तपाईँहरूले कति चाँडो अन्डरस्ट्यान्डिङमा आज कमिटी खडा गर्नुभयो, नलड्नु साथीहरू, कन्ट्रिब्युसन गर्नै पर्छ। एउटाले कसैले कसैले जसले कन्ट्रिब्युसन गर्नुपर्छ उहाँलाई म सल्युट गर्न चाहन्छु र अन्तमा यो फोरम दिनुभयो, यहाँलाई धन्यवाद दिन चाहन्छु। मेरो समय 3 मिनटमा छ। धन्यवाद, नमस्कार।